झस्कै अब अहिले पो म गर्दिनँ, म केही पनि भन्दिनँ, पास्ट टु पास्ट भनेर बस्ने, अनि बिहा गरेर लाने, अनि पछि रात दिन त्यही कुरालाई कोट्याएर त यस्तो गो त उस्तो भनेर भन्ने त त्यस्तो त क्या नचाहिने हो र, होइन? हो कि होइन भन्नु न? हो, त्यस्तो मान्छे चाहिँ मलाई चाहिएन। बरु त्यस्तो मान्छे बरु जिन्दगीमा आउँछ भने त यस्तै जिन्दगी ठिक क्या। अन्त कति रमाइलो, खायो पिड्यो हिँड्यो आनन्द आइ भनेर बोल्दै भयो, कसैको डर छैन, कसैको त्रास छैन, आफ्नो सही बाटो हिँडेछ भने होइन, सही बाटो गएर आएको छ, कसैले रोकधाली गरेको छैन, कसैले केही गरेको छैन, हो कि भन्नु न? त्यो आनन्द कति लाइफ जिन्दगी राम्रो होइन त? त्यो जिन्दगी धेरै राम्रो नि। म त त्यही जिन्दगी ठिक। त्यही भएर मान्छे खोज्यो भने बरु धन नभएको मन भएको होस् क्या। धन पनि चाहिन्छ मान्छेलाई त, धन त कमाइन्छ नि होइन र, तर मन भएको होस् के, उसको मन स्वच्छ होस् होइन, राम्रो होस् होइन। अब उसले चाहिँ गरेका कुराहरू माया लाउने होस्, आफू पनि कुरा गरोस्, दुःख सुख होइन, चट्ट खाना खाँदा पनि दुःख सुखको कुरा गरोस्, माया महत्त्व होस्, मिठो कुरा गर्न पाओस्, त्यस्तो खालको चाहिन्छ क्या जीवनसाथी भनेको, बुझ्नुभयो नि? जीवनसाथी भनेको आउने, झगडा गर्ने, कराउने, किचकिच गर्ने, सानो कुरा पनि पहाड ल्याउने। मलाई फेरि जीवनसाथीले तँ भनेको चाहिँ मलाई पटक्कै मनै पर्दैन। एउटा कुरा मेरो बानी त्यो नराम्रो छ साथीहरू, मेरो आफूले मन परेको मान्छेले नि मलाई तँ भनेर शब्द युज गर्यो भने त्यो मलाई पटक्कै मन पर्दैन, पटक्कै मन पर्दैन। मलाई तँ भन्ने शब्द मनै पर्दैन। बरु तिमी भनेको चाहिँ मलाई मनपर्छ, तर तँ भनेको चाहिँ मलाई मन पर्दैन। म पनि उसलाई तँ भन्दाखेरि रिस उठ्छ होइन, म तँ भन्दिनँ, बरु म तपाईँ पनि भन्दिनँ, फेरि म तपाईँ पनि भन्दिनँ, म तिमी हो कि। उसले पनि मलाई तिमी भनोस्, म पनि उसलाई तिमी भन्छु कि। तिमी भनेपछि यति आत्मीयता हुन्छ नि, यत्रो गहिराइमा गइन्छ नि, त्यो कुरा हो कि। सम्मान इज्जत गर्ने भनेको त सम्मान इज्जत त छँदैछ नि। अब बिहान उठेर हो श्रीमानको गोडा झौनी जलपानी खाने त्यो होइन नि त, होइन? त्यो त ठाउँमा त गरिन्छ नि परिआयो भने, तर त्यसमा चाहिँ मायामय होस् के। तिमी भनेर शब्द गरौँ, उसले पनि तिमी भनोस्, म पनि जति नै रिसाए पनि, जति नै खुसाए पनि, जति नै जे गरे पनि तँ भन्ने शब्द चाहिँ जिन्दगीमा उसको मुखबाट सुन्न नपरोस् के। म त्यस्तो जीवनसाथीको लैमा खोज्दैछु, त्यही पनि त्यो चाँडै पाउनुहुन्छ, पिर नगर्नुहोस्, एकदम फास्ट फन्डास्टले बस्नुहोस् होइन। अब म जसरी हलिउड बलिउड भएको छु त्यस्तै गरी हलिउड बलिउड भिनाजु ल्याएर छोड्छु तपाईँलाई, पिर नगर्नुहोस्, वेट मी, वैशाखसम्म कुर्नुहोस्। हाम्रो उषा सिस्टरले
मिना सुन त, तिम्रो आइडीमा एकचोटि हेर, एउटा कारा कलेक्सन भन्नेबाट मेरो बहिनीले पनि तिमीलाई फलो गरे होला कि, त्यसलाई एक्सेप्ट गर ल। अनि सुन न, सायद अब ठ्याक्कै भन्न चाहिँ सक्दिनँ, भोलि मिल्ला नमिल्ला है। अब म एक दुई दिनमा पोखरा पनि।
ए फलो गरेको छु दिदी उहाँलाई, हेलो भन्नुभयो, मैले फलो गरेको छु भन्नु त दिदी। तपाईँ उषा सिस्टरको बहिनी हो, मैले फलो गरेको छु है हजुरलाई। मैले फलो गरेँ, ब्याक दिएँ हजुरलाई मैले। कुरा सही गर्छौ र त्यही भएर म तिमी मन पर्छ मिना दिदी, मेरो व्यवहार पनि त्यही हो, म पनि त्यही हो, म त्यही भन्छु। मलाई thank you, welcome sister. मलाई यहाँ उषा सिस्टरले भनेको भएर मैले त्यही तपाईँलाई फलो गरेँ, फलो ब्याक दिएको इत्यादि। सबै दिदीबहिनीहरूले गरेर चाहिँ हाम्रो यो कारा कलेक्सन सिस्टरलाई सबैले फलो गर्नु त। उहाँको मैले के छ कसो छ मैले हेरेको छैन होइन, तर चाहिँ उहाँलाई सबैले फलो गर्नु त, सबैले फलो गर्नु दिदी भोलि। ल ल ल मेरो बहिनी, ए दुइटै दिदी बहिनी उस्तै उस्तै यार,
हेलो साथीहरू, आज मेरो छड्केको अर्डर आएको थियो अनि हजुरलाई पनि थाहा छ मेरोमा छड्के।
कति राम्रो। तपाईँकै भिडियो हेरेको म त। सबैले जानु त, सबैले गएर हेर्नु त, फलो गर्नु त।
हामी यता सुन्नु, अरू कुरा अरूभन्दा पनि मलाई के गर्छु भन्दाखेरि नि, हामी भनेको चाहिँ सबैजना एउटै नेपाली दिदीबहिनी हो है। कसैले तै छाड मै छाड कसैले को नगरौँ है, सके सपोर्ट गरौँ, सके माया गरौँ होइन, तर कसैले कसैलाई घोच पेच नगरौँ। हामी भनेको धरती आमाकै सन्तान हौँ है। हामी रुने बित्तिकै हाम्रो आँसु धरतीमा झर्छ, हामी काटा काटो गरौँ हाम्रो रगत पनि धरतीमा झर्छ है। हाम्रो आमा त कति रुनुहुन्छ नि, कति सहनु परेको छ हाम्रो धरतीले, हो कि भन्नु त। त्यही भएर सपोर्ट गरौँ है, सपोर्ट गरौँ, माया गरौँ, हामी सबैजना मिलेर अघि बढौँ। हामीलाई कसैले पनि हेप्ने बाटो नहोस् के। हामी मिलिसकेपछि हामी एक भइसके पछाडि चाहिँ अब दसवटा औँला हामी यसरी एक्लो भएपछि हामीलाई कसैले हेप्नु नपरोस् के। त्यही भएर सपोर्ट गरौँ, फलो गरौँ, माया गरौँ होइन, सकिन्छ सहयोग गरौँ केहीमा केहीमा होइन। त्यही भएर साथीहरू सबैजनाले गएर चाहिँ केरालाई फलो गर्नुहोस् त एकचोटि, केरा कलेक्सनलाई सबैले फलो गर्नु साथीहरू। ए हो र, अँ ऊ त झन् मेरो पहिलेदेखिको साथी थियो नि त, तिमी पनि त पहिलेदेखि साथी हो नि मेरो है। अँ मैले चिन्छु उसलाई त राम्रोसँग चिन्छु। गाइज स्क्रिनमा डबल ट्याप गर्नु सबैजनाले। कुन सारा? ए यहाँ छ नि सारा होइन क्या, केरा केरा कारा हो कि कारा के भन्ने, यहाँ फलो गर्नु न सबैजनाले, बुझ्नुभयो? दिल का रिश्ता बढाए प्यारा है। सम्झिनी पानी छम्किनी। मिना बहिनी हस् हस्, मलाई जस्तो पो त्यस्तो मान्छे मनै पर्दैन, जतिसुकै जे गरे पनि। के जय घन्टी।
फेरि कुरा काटिस्। यति पनि कुरा नकाटे। मेरो टिकटक बनाउनु मेरो अधिकारको कुरा हो, मैले भनिदिइरहेको।
त्यहाँ कोही केटी छ?
ए यतै सुन्या हो, ल ठिकै छ, यता भनिदिउँ म अब सबै कुरा। क्या हो पारा, यस्तो गर्न पाइएन त भाइ। गाइज स्क्रिनमा डबल ट्याप गर्नु सबैजनाले, ल साथीहरू सबजनाले। चञ्चले मेरो जौवन यस्तै छ, मेरो पारा यस्तै छ, तिमी जस्तो सोच्या थिएँ मैले उस्तै देखा छ भने जस्तो हो कि साथीहरू, बुझ्नुभयो नि? त्यही भएर म चाहिँ अहिले चाहिँ बिहा गर्ने सोचमा छैन, वैशाखसम्म चाहिँ सोच राखेको छु है साथीहरू। वैशाखसम्म चाहिँ मेरो सपना साकार हुन्छ। अब जे गर्नु पनि मैले वैशाखदेखि गरेको छु साथीहरू। अब अहिलेको स्थिति पनि वैशाखदेखि गरौँला भन्ने सोच छ। अब हेरौँ कस्तो हुन्छ है, नसिब त कस्तो लेखेको हुन्छ साथीहरू। मैले वैशाखमै पनि मैले काम गर्न सुरु गरेँ, अब वैशाखदेखि नै मैले बिहा गर्न सुरु गर्ने हो साथीहरू। हरेक कुरा बाटोमा जाए।
दिउटा।
मिना।